इन्डियन प्रिमियर लिग आइपिएलमा डिफेन्डिङ च्याम्पियन चेन्नई सुपर किङ्स र गत वर्षको रनर अप सनराइजर्स हैदराबाद बीच पहिलो प्रतिस्पर्धा हुने भएकाले आजको खेल निकै रोमाञ्चक हुनेछ। 8 खेलबाट 14 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको चेन्नई भन्दा एक खेल कम खेलेको हैदराबाद 6 अङ्कसहित पाँचौं स्थानमा छ। अघिल्लो चरणका लागि प्रष्ट यात्रा तय गरिसकेको चेन्नई फेरि पनि रनरअप हैदराबादसँग जित निकाल्ने तयारीमा छ। 7 खेलबाट 6 अङ्कसहित निकै पछाडि परिसकेको हैदराबाद पनि जित निकाल्दै आफूलाई लयमा फर्काउन चाहन्छ। तर महेन्द्र सिंह धोनीको कप्तानी अनि उत्कृष्ट फर्ममा रहेको चेन्नईमाथि जित निकाल्न सजिलो भने छैन। उसै पनि जितभन्दा हारको सङ्ख्या बढी बनाइसकेको हैदराबादले चेन्नईका बलरहरू अघि टिक्न निकै कठिन हुनेछ। उद्घाटन खेल नै जितेको चेन्नई फाइनल पुगेर आइपिएलको उपाधि उचाल्ने सुरुमा छ। 3 पटकको उपाधि विजेता मुम्बई बाहेक अरूसँग चेन्नईले यसपटक पराजय भोग्नु परेको छैन। उद्घाटन खेल नै जितेको चेन्नई फाइनल पुगेर आइपिएलको उपाधि उचाल्ने सुरुमा छ। 3 पटकको उपाधि विजेता मुम्बई बाहेक अरूसँग चेन्नईले यसपटक पराजय भोग्नु परेको छैन। उसै पनि अहिलेसम्मको अङ्क तालिकाका प्रतिवेदन अनुसार यसपटकको आइपिएल निकै रोचक र प्रतिस्पर्धात्मक देखिएको छ। विराट कोहलीको कप्तानीमा रहेको आरसिबी र एम रहनाको कप्तानीमा रहेको आरआर बाहेक सबै टिम प्रतिस्पर्धात्मक देखिएका छन्। तर अझै 6 खेल बाँकी रहेकाले दोस्रो चरणबारे अहिले नै अनुमान गर्न भने हतारो हुनेछ।